तिब्बतमा गएको शक्तिशाली भूकम्पले सयौं नागरिकको ज्यान लिएको छ। हजारौं घर ध्वस्त भएका छन्। उद्धार कार्य जारी छ। नमस्कार दर्शकवृन्द, तिब्बतको सिगाते क्षेत्रमा गएको 7 म्याग्निच्युडको भूकम्पले 130 जनाको ज्यान गएको पुष्टि भएको छ। हजारौं नागरिक घाइते भएका छन् र 3000 भन्दा बढी घर पूर्ण रूपमा ध्वस्त भएका छन्। उद्धार कार्य र 4000 भन्दा बढी चिनियाँ सेना परिचालित। भग्नावशेषमा पुरिरहेकाहरूलाई उद्धार गर्न सेना दिन रात लागिरहेका छन्। चिनियाँ राष्ट्रपति सी जिनपिङले खोज र उद्धारको राहत वितरणलाई तीव्र बनाउन निर्देशन दिएका छन्। उनले भूकम्प पूर्वानुमान प्रणालीलाई थप सिद्ध बनाउन पर्नेमा जोड दिएका छ। भग्नावशेषबाट धेरै मानिसहरूलाई जीवित उद्धार गरिएको छ। उद्धार कार्य निरन्तर जारी छ। सबै थोक नष्ट भयो। हामीले ज्यान जोगाउन सफल भयो, तर धेरै साथीहरू अझै बेपत्ता छ। भूकम्पले बिजुली र पानी र आपूर्ति पनि गम्भीर असर पुर्याएको छ। धेरै क्षेत्रमा अन्धकार र डुबेका छन्। सिगातेसँग तिब्बतका अन्य क्षेत्र पनि गम्भीर रूपमा प्रभावित भएका छन्। राहत सामग्री पुर्याउन कठिनाई आइरहेका छन्। राहत सामग्री वितरण र प्रभावकारी बनाउने राहत र शिविरहरूको स्थापना गरिएको छ। प्रभावितहरूलाई खाना र पानी, ओढ्ने कपडाहरू व्यवस्था गरिएको छ। सीले तत्काल राहतको वितरण कार्य र प्राथमिकता दिएका छ। प्रत्येक प्रभावित र व्यक्तिहरूसम्म राहत पुर्याउने प्रयास गरेको छ। सी सरकारले गरेको भूकम्पपछि पनि प्रारम्भिकहरू र जारी छ। चिनियाँ आपतकालीन र प्राधिकरणले स्थानीयलाई सतर्क रहन आग्रह गरेका छन्। धार्मिक तथा संस्कृति र सम्पदामा पनि ठूलो क्षति पुगेको छ। केही ऐतिहासिक मठहरू पूर्ण रूपमा भत्किएका छन्। यो भूकम्पको धक्का नेपाल, भारत र बङ्गलादेश पनि महसुस गरिएको छ। त्यो कुनै ठूलो क्षति नभएको पनि जनतामा त्रास फैलिएको छ। इन्डिया, बङ्गलादेश र भुटानमा भूकम्पीय क्षेत्र आपतकालीन र पूर्व सूचना प्रणालीलाई अझै बलियो बनाउन यसै धेरै ज्यान बचाउन सकिनेछ। तिब्बतमा उद्धार र राहत कार्य अझै जारी छ। यस घटनाबारे थप जानकारी दिन निरन्तर प्रयास गर्दैछु।